मिटरव्याज सम्बन्धी जाँचबुझ गर्न सरकारद्वारा 3 सदस्यीय आयोग गठन। नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी उच्चस्तरीय अध्ययन तथा सुझाव समितिको म्याद 45 दिन थप। सरकारले अध्यादेश मार्फत ल्याएका 5वटा विधेयकको प्रतिस्थापन विधेयक संसदमा टेबुल। विधेयकले मुलुकमा लगानीको वातावरण सिर्जना गरी लगानी अभिवृद्धि गर्ने अर्थमन्त्री पौडेलको विश्वास। र नेपाली कंग्रेसका नेताहरूले सरकारी जग्गा कब्जा गरेको रासोपाको आरोप पुष्टि गर्न कांग्रेसका सांसदहरूको चुनौती। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अनुचित लेनदेन मिटरव्याज सम्बन्धी जाँचबुझ गर्न आयोग गठन गरेको छ। फागुन 26 गते बसेको मन्त्री परिषदको बैठकले अनुचित लेनदेन मिटरव्याज अपराध नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न बाबुराम रेग्मीको अध्यक्षतामा 3 सदस्यीय अनुचित लेनदेन मिटरव्याज सम्बन्धी जाँचबुझ आयोग 2081 गठन गरेको हो। बुधबार बैठकले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 3 सदस्यीय अनुचित लेनदेन मिटरव्याज सम्बन्धी जाँचबुझ आयोग 2081 गठन गर्ने निर्णय भएको जानकारी गराउनुभयो। उहाँले समितिका सदस्यहरूमा भरतबहादुर बोहरा र बद्रीप्रसाद भट्टराई रहेको पनि जानकारी गराउनु भएको छ। बैठकले गैरआवासीय नेपाली सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने, rate analysis norm for work 2081 स्वीकृत गर्ने, विद्युत नियमन आयोगको सदस्यमा भागीरथी भट्टराई गेवालीलाई नियुक्ति गर्ने, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित उच्च मूल्य कृषि वस्तु उत्पादनशील कार्यक्रम काठमाडौँको लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशकमा फाइन्द्र राज पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको पनि मन्त्री गुरुङले जानकारी दिनुभयो।
अनुचित लेनदेन मिटरव्याज अपराध सम्बन्धमा अपराध नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न श्री बाबुराम रेग्मीको अध्यक्षतामा श्री भरतबहादुर बोहरा र श्री बद्रीप्रसाद भट्टराई सदस्य रहेको 3 सदस्यीय अनुचित लेनदेन मिटरव्याज सम्बन्धी जाँचबुझ आयोग 2081 गठन गर्ने निर्णय भएको छ। गैर आवासीय नेपाली सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। गैर आवासीय नेपाली सम्बन्धी विधेयक त छँदैछ, त्यो विधेयकलाई संशोधन गर्नको लागि चाहिँ थप चाहिँ परिमार्जन गर्नको लागि यो सैद्धान्तिक स्वीकृति गर्ने, त्यो विधेयक तर्जुमा गर्नको लागि भनेर चाहिँ स्वीकृति प्रदान गरिरहेको छ। त्यस्तै राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशक पदमा श्री फैन्द्रराज पाण्डे लमजुङलाई नियुक्ति गर्ने निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट सिफारिस भए बमोजिम संघ, प्रदेश र स्थानीय तहबीच रोयल्टी बाँडफाँडका आधार, विधि र हिस्सा स्वीकृत पनि गरेको छ। यस्तै जापान सरकारको सहयोगमा निर्माणाधीन नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाका लागि प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने, स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने थप अनुदान रकम 1.68 मिलियन स्विस फ्र्याङ्क अर्थात् करिब 25 करोड 65 लाख रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने र उक्त एक्सचेन्ज अफ लेटरमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी दिने, विश्व बैंकबाट सञ्चालित विभिन्न आयोजनाहरूमा प्रतिकार्य विकल्प RRO स्थापना गर्नको लागि उल्लेखित आयोजनाहरूको वित्तीय सम्झौतामा सर्वग्राही संशोधन गर्ने सम्बन्धी सम्झौता स्वीकृत गर्ने र सो सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी दिने, जग्गा प्रशासन निर्देशिका 2058 र भू सूचना प्रणाली सञ्चालन निर्देशिका 2071 खारेज गर्ने, नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी उच्चस्तरीय अध्ययन तथा सुझाव समितिको म्याद 45 दिन थप गर्ने, चीनले एम्बुलेन्स परियोजनार्थ अनुदान वस्तुगत सहायता स्वरूप प्रदान गर्ने, 50 थान इलेक्ट्रिक भेहिकल स्वीकार गर्ने स्वीकृति प्रदान गर्ने, स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशकमा डाक्टर रघुराज काफ्लेलाई नियुक्त गर्ने लगायतका करिब 2 दर्जन निर्णय पनि भएका छन्। चेक अनादरको विषय अदालती प्रक्रियामा जाँदा चेकमा उल्लेख रकमको 5% जरिवाना लाग्ने व्यवस्था सहमति भएको छ। बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समिति बैठकमा चेक अनादरको विषय अदालती प्रक्रियामा जाँदा चेकमा उल्लेख रकमको 5% जरिवाना लाग्ने व्यवस्थामा सहमति भएको हो। समितिका सभापति तुलसी कुमार दाहालले कसैले खातामा रकम नभएको चेक दिएको छ भने 45 दिनभित्र फर्स्यौट गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको पनि जानकारी दिनुभयो। उक्त मितिमा फर्स्यौट नभएको अवस्थामा दुवै पक्षबीच समन्वय र मध्यस्थकर्ताद्वारा रकम पाउने अवस्था नभए देवानी संहिता अन्तर्गत अदालती प्रक्रियामा लान सकिने व्यवस्था विधेयकमा गरिएको बताउनु भएको छ।
कुनै व्यक्तिले चाहिँ आफ्नो खातामा पैसा नहुँदै जानी जानिकन उसले चाहिँ कसैलाई चेक दिन्छ र त्यो चेकको चाहिँ फर्सट हुँदैन भने चाहिँ यसलाई चाहिँ कानुनी कारबाहीमा लाने कुरा छ। र यदि बिचमा 45 दिनको समयभित्र चेक दिने र लिने दुवैको बिचमा चाहिँ समन्वय भयो र उसले चेकमा उल्लेखित रकम चाहिँ पायो भनेदेखि त्यहाँ मध्यस्थता गर्ने भन्ने पनि कुरो यो विधेयकले ल्याएको छ। र यो विधेयकलाई खास गरिकन देवानी संहिता अन्तर्गत नै यसलाई चाहिँ हेर्नुपर्छ, फौजदारी अन्तर्गत जानु हुँदैन। यदि पैसै नतिर्ने स्थिति भयो, 45 दिनसम्म पनि समन्वय र सहकार्य हुन सकेन भने चाहिँ अदालती प्रक्रियामा जाने र अदालती प्रक्रियामा तोकिएको रकमको केही जरिवानाको प्रतिशत पनि राखिएको छ र अर्को सम्बन्धित व्यक्तिले लिनुपर्ने रकमको केही ब्याजको कुरा पनि गरेको छ। जरिवाना चाहिँ 5% राखेर जानुपर्छ भन्ने कुरा रहेको छ। हामीले आज दफावार छलफल पनि सकेका छौँ र अब हामी केही दिनपछि तुरुन्तै यो प्रतिवेदनमाथि चाहिँ छलफल गरेर सभामा प्रतिवेदन पेश गर्छौँ।
विधेयकमा आफ्नो खातामा रकम नभएको थाहा भएर पनि कसैले रकम उल्लेख गरेर दोस्रो पक्षलाई चेक काट्छ भने त्यो ठगीको रूपमा लिनुपर्ने व्यवस्था पनि गरिएको छ। यसअघि बैठकमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले चेकमा गलत रकम लेखेकै आधारमा चेक अनादरको मुद्दा दर्ता नहुने बताउनु भएको थियो। उहाँले चेकमा गलत रकम लेखिएको छ भने 30 दिनभित्र सच्याउनु पर्ने कानुनी व्यवस्था रहेको पनि बताउनुभयो।
चेकमा गलत एमाउन्ट लेखेकै कारणले चेक अनादरमा पर्दैन। चेक अनादर दर्ता हुनलाई त्यो 30 दिनको जो समय छ त्यो कुराले काउन्ट गर्छ। त्यस कारणले गल्ती छ भने त्यसमा चाहिँ सचिहाल्छ। त्यस कारण त्यो भुलवश लेखेकै आधारमा पर्ने स्थिति त बन्दैन।
उपाध्यक्ष श्रेष्ठले चेक अनादरमा जरिवाना गर्ने नगर्ने लगायतका विषयमा कानुनी व्यवस्था भइसकेको जानकारी पनि गराउनु भएको छ। बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफल भएको थियो। नाकाहरुमा भन्सार जाँचपासपछि पनि अनुसन्धानका विभिन्न नाममा मालसामान ल्याउन व्यवसायीहरूलाई दुःख दिने गरिएको भन्दै यसलाई रोक्न सांसदहरूले माग गरेका छन्। बुधबार बसेको अर्थ समिति बैठकमा भन्सार विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले अनुसन्धानका नाममा मालवाहक गाडीहरूलाई गन्तव्यसम्म जान नदिने पद्धतिको अन्त्य हुनुपर्ने बताउनुभयो। अर्थ समिति सभापति सन्तोष चालिसेले सरकारी संयन्त्रहरूले बाटोमै दुःख दिने पद्धति ठिक नभएको पनि बताउनु भएको छ।
धेरै चाहिँ समय छ, धेरै राजस्व त्यहाँबाट नै आछ। त्यस कारणले त्यो समाउने व्यवस्था त हुन्छ नै, मलाई जहाँसम्म लाग्छ। तर जिज्ञासा धेरै व्यापारीको चाहिँ के भने त्योभन्दा पनि ठुलो कुरा बाटैमा हैरान 3 दिनसम्म चाहिँ गर्ने, के गर्ने, कहाँ गर्ने, अघि भन्नु पनि मान्यज्यूले, जुली मान्यज्यूले 200 किलोमिटर फर्काएर उहीँ हिँड अनि उहीँ त्यो जाँच्नुपर्छ भन्ने त्यो होइन। समाइसकेपछि ऊ कारवाहीमा पऱ्यो होइन, अब कारवाहीमा परेपछि उसलाई त्यो ठाउँसम्म लगेर तिनै चाहिँ जे जे गर्ने, जो जो त्यहाँ बोलाउनु पर्ने बोलाएर गर्दा त हुन्छ नि त। उसको ड्युटी त सिद्धियो नि कमसेकम, डेस्टिनेसनमा त आइपुग्यो। यो व्यवस्था चाहिँ गरौँ।
बैठकमा नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले सरकारी संयन्त्रहरूले अनुसन्धानका लागि नियन्त्रणमा लिएमा 24 घण्टाभित्रै त्यसको जानकारी भन्सार विभागलाई दिइनुपर्ने हालको प्रस्तावित व्यवस्थामा असहमति जनाउनु भएको छ। उहाँले भन्सार जाँचपासपछि मालवाहक गाडीहरूलाई निर्बाध रूपमा गन्तव्यसम्म पुग्न दिनुपर्ने भन्दै बाटोमा दुःख दिने काम नियन्त्रण गर्नका लागि कानुनी प्रबन्ध गर्नुपर्ने माग पनि गर्नुभयो।
जहाँ यदि त्यो सुराकी हुनसक्छ, उजुरी पर्न सक्छ, गुनासो हुनसक्छ भने पनि त्यसको डेस्टिनेसनमा गएरै त्यसलाई हेर्न दिने बनाउनुपर्छ। त्यसो भएर यहाँ मैले चाहिँ अनुसन्धानको लागि कब्जामा लिएमा त्यसको जानकारी 24 घन्टाभित्र गराउने भनेको छ नि, यो जानकारी लिइसकेपछि गराउने होइन कि त त्यो भन्सारको जाँच पास त्यसको अथोरिटीमा क्वेसन बोकेर, नत्र त्यो जाने ठाउँसम्म त पुग्नु पर्यो नि, त्यहाँ एजेन्सीहरू हुन्छन् नि त। त्यसो भएर बाटो बाटोमा दुःख दिने काम रोक्न त हामीले कानुनी प्रबन्ध गर्नुपर्छ।
बैठकमा भन्सार विभागका महानिर्देशक महेश भट्टराईले भने राजस्व सुहावट सम्बन्धी सूचना आयो र तत्काल पक्राउ गर्नुपर्ने स्थिति आयो भने भन्सार विभागको महानिर्देशकको स्वीकृति लिएर गर्नुपर्ने व्यवस्था राखिएको बताउनु भएको छ। उहाँले जरुरी परे तत्काल पक्राउ गरेर 24 घण्टाभित्र विभागमा जानकारी दिनुपर्ने प्रस्ताव राख्न सकिने पनि बताउनुभयो।
अब अनावश्यक होल्ड गरिदिए, राखिदिए, 3 दिनसम्म राख्यो, त्यसपछि छोड्यो, एक्ज्याक्टली यता कता मैले पनि सुनेको छु। यो भूमिकामा मात्र रहँदा होइन, हिजोका विभिन्न भूमिका रहँदा नि यो कुरा सुनियो। त्यो भएर के राखियो भने 24 घन्टाभित्र महानिर्देशकलाई जानकारी गराउने। सशस्त्र प्रहरी बलले भन्सार राजस्व चुहावट गरेर आएको सामान पक्रिएको पनि यही भन्सार ऐन अन्तर्गत हो नि त। राजस्व अनुसन्धान विभागले भन्सार सम्बन्धी कुनै कारवाही गर्छ भने पनि त्यसको अल्टिमेट एपेक्स ऐन त यही हो नि त। र यो ऐन कार्यान्वयन गर्ने एपेक्स इन्स्टिट्युसन, एपेक्स पदाधिकारी भनेको त भन्सार विभागको महानिर्देशक हो नि त। त्यस अर्थमा महानिर्देशकलाई समयमा जानकारी गराऊ भन्यो। बरु एउटा कहीँ भनौँ न, पछि अब मैले कानुनको सरलाई अनुरोध गरेँ, यसरी समयमा जानकारी गराएन भने के हो नि त्यसलाई दण्डित, त्यो चाहिँ राखौँ। हेर्नुहोस्, अहिले कतिपय ठाउँ 3 दिन लगेर राखेर त्यसपछि छोडिदियो रे भन्ने रे है, फेरि यसलाई फेरि आधिकारिक
यता राजस्व सचिव दिनेश घिमिरेले राजस्व नोक्सानी समेत नहुने गरी व्यावसायिक वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। बैठकले भन्सार विधेयकहरूमा रहेको अस्थायी निकासी गर्न दिएको बारे व्यवस्थाहरूलाई अनुमोदन गरेको छ। यीसँगै कुनै वस्तुको कच्चा पदार्थ प्रशोधन वा सोबाट कुनै वस्तु उत्पादन वा निर्माण गर्नका लागि वा कुनै वस्तु मर्मतका लागि वा अन्य कुनै उद्देश्यको लागि नगद धरौटी वा बैंक जमानत लिई अस्थायी निकासी गर्न कानून अनुसार भन्सार अधिकृतले अनुमति दिन सक्नेछन्। भन्सार विधेयकमा रहेको पैठारी गरिएको वस्तुमा खराबी देखिएको जुन उद्देश्यका लागि पैठारी गरिएको हो परिपूर्ति हुन नसकेमा त्यस्तो वस्तु भन्सार अधिकृतले फिर्ता पठाउन सक्ने प्रावधानलाई समेत समितिले पारित गरेको छ। सरकारले अध्यादेश मार्फत ल्याएको 5वटा विधेयकको प्रतिस्थापन विधेयक संसदमा टेबल भएको छ। सरकारले अध्यादेश मार्फत ल्याएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन गर्ने विधेयक 2081, निजीकरण पहिलो संशोधन गर्ने विधेयक 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा पेश भएको हो। यही फागुन 21 गते बैठकमा प्रस्तुत भई स्वीकृत भएको अध्यादेश फागुन 22 गते राष्ट्रिय सभाको बैठकले पनि पारित गरेको थियो। बैठकमा विधेयक प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दर्ता गराउने सांसदहरूको प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। प्रधानमन्त्रीको तर्फबाट सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत पछि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले ल्याएको विधेयकमाथि रचनात्मक रूपले छलफल गर्नुपर्ने भन्दै प्रतिपक्षीय दलले पूर्वाग्रहपूर्ण हिसाबले भ्रमको खेती गरेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले ल्याएको विधेयक निरङ्कुश नभएको जिकिर गर्दै अध्यादेशभित्रको विषयवस्तु गहिराईमा गएर अध्ययन गर्न प्रतिपक्षीलाई आग्रह पनि गर्नुभयो।
खालि मेरो आग्रह के छ भनेदेखि हामी जब हामीसँग एउटा आग्रह हुन्छ, आग्रहले हाम्रो चाहिँ सोचाइको क्षितिजलाई एकदमै साँघुरो बनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्यज्यूहरूले चाहिँ एउटा आग्रह राखेर बोलिराख्नु भएको छ। अध्यादेश भन्ने बित्तिकै कुनै निरङ्कुशै चिज हो अध्यादेश भन्ने चाहिँ जसरी व्याख्या गर्नुभएको छ, यो उहाँहरूको एकाङ्की विचार हो भन्ने लाग्छ मलाई। अध्यादेशभित्र के कुरा छ, कुन आवश्यकताले अध्यादेश ल्याइयो भन्ने कुरोको चाहिँ हामीले गहिराइमा गएर बुझ्नुपर्ने होला, अध्ययन गर्नुपर्ने होला, यसबारेमा छलफल चलाउनु पर्ने होला भन्ने लाग्छ मलाई।
यसअघि प्रतिपक्षी दलका सांसदहरूले संसद छलेर अध्यादेश जारी गरेका कारण पहिलो दृष्टिमै विधेयकको विरोध गर्नु परेको जिकिर गरेका थिए। त्यस्तै सांसदहरूले सरकार गठन भएको 7 महिनासम्म पनि सम्पत्ति सार्वजनिक नगरेको सरकारले मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद भएको टिप्पणी समेत गरेका छन्।
अहिले सरकार बनेको, माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको झन्डै 7-8 महिना भयो र अहिले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक छैन, गोप्य नै राखिएको छ। सुशासन भनेको पारदर्शिता पनि हो। साँच्चीकै सुशासनमा चिन्तित छ सरकार भने केही पनि देखिन्न। 7 महिना भनेको धेरै हुन्छ। सुशासनमा प्रतिबद्ध, पारदर्शितामा प्रतिबद्ध सरकार सायद 1 महिनामै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। अहिलेसम्मको परम्परा हेर्ने हो भने जिम्मेवार सरकारले टाइममै आफ्नो दायित्व पुरा गर्छ र अहिले यति महिना पुग्दा पनि सरकारको त्यो सम्पत्ति सार्वजनिक भएको हामी हेर्दैनौँ।
पहिले त संसदको अधिवेशन बोलाउने विद्यमान परिस्थिति रहँदा रहँदै अधिवेशन बोलाउन चाहिँ विलम्ब गर्ने र संसदलाई छलेर यति धेरै अध्यादेशहरू एकैचोटि ल्याउने जुन काम सरकारबाट भयो, यस कारणले यो बेठिक छ र यसको विरोध गर्नु परेको।
बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 मा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचनाको जवाब दिँदै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट निर्माण र बाँडफाँडको अधिकार प्रदेश र स्थानीय सरकारलाई दिन नसकिने स्पष्ट पार्नुभयो। उहाँले संघीय सरकार र संसदले विकास निर्माणका लागि नीति निर्माण गर्ने र बजेटको सम्पूर्ण अधिकार तल्लो तहलाई दिँदा देश नबन्ने जिकिर पनि गर्नुभएको छ।
बजेट चाहिँ पालिका र वडामा बाँडौँ, प्रदेश र चाहिँ यो के भन्छ पालिकामा दिउँ, विकासको काम हामीले चाहिँ कानुन मात्रै बनाऊँ। झट्ट सुन्दा आकर्षक लाग्ला, तर सभामुख महोदय यसरी देश बन्दैन। हामीले संविधानमा जुन प्रबन्ध गरेका छौँ, तीन तहको सरकारको प्रबन्ध गरेका छौँ, तीन तहमा कार्यकारी, व्यवस्थापकीय र न्यायिक अधिकार सहितको संरचनाको प्रबन्ध गरेका छौँ। यो दुनियाँको अनुभव हाम्रो आफ्नै अनुभवको पनि आधारमा छ। त्यसले गर्दा त्यो ढङ्गले जानु उचित हुँदैन भन्ने म राख्न चाहन्छु।
मन्त्री पौडेलले मुलुकको विगतको अभ्यासको आधारमा विधेयकमा व्यवस्था गरिएको उल्लेख पनि गर्नुभयो। यस्तै आर्थिक तथा व्यावसायिक वातावरण र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि केही सांसदहरूले विरोधको सूचना राखेपछि अर्थमन्त्री पौडेलले व्यावसायिक क्षेत्रमा संकुचन आएका कारण विधेयक ल्याएको दावी गर्नुभयो। उक्त विधेयकले मुलुकमा लगानीको वातावरण सिर्जना गरी लगानी अभिवृद्धिमा टेवा पुग्ने पौडेलको विश्वास छ।
रोजगारीका लागि, लगानीका लागि यो हुँदैन, यसले हुँदैन भने कसले हुन्छ? जुन प्रकारको चाहिँ सङ्कुचन भयो, लगानीमा चाहिँ एक प्रकारको सङ्कुचनको स्थिति देखा पर्यो, व्यावसायिक वातावरण भएन, निजी क्षेत्रले चाहिँ त्यस खालका समस्याहरू राखे, त्यो समस्या समाधान गर्ने हिसाबले आएको छ। अनि भन्दै हुनुहुन्छ हिजोका सम्झनाबाट निर्देशित हुनु भएन नि, हिजो भएन त्यस कारणले यो ल्याएको। त्यस कारण म सभामुख महोदय भन्न चाहन्छु, यो विधेयकले आर्थिक तथा व्यावसायिक वातावरणमा सुधार गर्छ, लगानी अभिवृद्धि गर्नका निम्ति अनुकूल आधार दिन्छ र देशलाई समृद्धितर्फ लिएर जान्छ। स्वाभाविक रूपमा समृद्धिमा चाहिँ सबै नागरिकको पहुँच हुनुपर्छ।
सरकारले अध्यादेश मार्फत ल्याएका पाँचवटै विधेयकहरूको प्रतिस्थापन विधेयक संसदमा टेबल भएसँगै अब उक्त विधेयकमाथि संशोधन दर्ता गराउन सांसदहरूलाई 72 घण्टाको अवधि हुनेछ। त्यसपछि उक्त विधेयकमाथि संसदीय समितिमा छलफल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले नेपाली कंग्रेसका नेताले सरकारी जग्गा कब्जामा लिएको भनेपछि कांग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै रासोपाका सांसदहरू शिशिर खनाल र सुमना श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6 अन्तर्गत तारकेश्वर 9 मा पर्ने लोकतान्त्रिक चोकको जग्गा कांग्रेसका नेताको कब्जामा रहेको बताएपछि कांग्रेसका सांसदहरूले आपत्ति जनाएका हुन्। त्यस क्षेत्रको कित्ता नम्बर 62 र 63 कंग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको स्थानीयको गुनासो रहेको रासोपाका सांसद खनाल र श्रेष्ठको आरोप रहेको छ। यस सम्बन्धमा उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको भनेर उनीहरूले सरकारको ध्यान आकर्षण समेत गराएका थिए। रासोपा सांसदका अनुसार उक्त जग्गा नेवार समुदायको चिहान रहेको जग्गा हो।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
त्यसपछि कांग्रेसका सचेतक सुशीला थिङ, सांसद राजेन्द्र केसी, राजेन्द्र बजगाई लगायतका सांसदहरू उठेर आपत्ति जनाएका हुन्। तथ्यहीन आरोप लगाएको भन्दै कांग्रेस सांसदहरूले रासोपाका सांसदद्वय खनाल र श्रेष्ठको अभिव्यक्ति हटाउन समेत माग गरे।
त्यसपछि सभामुख देवराज घिमिरेले संसदमा राखेको विषय तथ्यमा आधारित हुनुपर्ने भन्दै उक्त यो विषय तथ्यमा छ वा छैन भन्ने विषयमा स्वयं सांसद जिम्मेवार हुनुपर्ने बताउनुभयो। सभामुख घिमिरेले कुरा उठाउने बित्तिकै हटाउने नभएर तथ्य नरहेको थाहा लागेपछि हटाउन सकिने बताएपछि कांग्रेस सांसदहरू बसेका थिए। बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्छन्। बैठकमा राजसपा सांसद सोभिता गौतमले सरकार नियन्त्रणमुखी शासनतर्फ देखिएको भन्दै सबैको विचार अट्ने व्यवहार नभएमा परिणाम जनताको पक्षमा हुने चेतावनी दिनुभयो। उहाँले यो सरकारलाई नयाँ पुस्ताको चेतावनी भएको टिप्पणी पनि गर्नुभएको छ।
सम्मान्य सभामुख महोदय, मैले पटक पटक भन्दै आइरहेको छु, सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छु। म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेको नयाँ आवाजहरूलाई दमन गर्न उद्धत छ। यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। तर सभामुख महोदय, यो सङ्कट सरकार आफैले निम्त्याएको हो। सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरवार बनायो। उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउने पहिलो पङ्क्तिमा उभिन सक्थे, उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गर्ने प्रयत्न गरिरह्यो। सदनमा प्रश्नको जवाफ नदिने, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने, पत्रकारहरूको पास खोज्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडकहरू कब्जा गर्ने, यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्। सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सकिँदैन। त्यसैले लोकतन्त्रको असली खतराहरू कोही हो भने सरकार आफै हो सभामुख महोदय। त्यसैले सबैको विचार अट्ने व्यवहार गर्नुहोस्, नत्र परिणाम जनताको पक्षमा हुनेछ। यो सरकारलाई नयाँ पुस्ताको चेतावनी हो।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बीना लामाले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरणको अनुदान वितरणको आधार र मापदण्ड नबनाई पक्षधरलाई बाँडफाँड गरेको आरोप लगाउनु भएको छ। उहाँले अमेरिकी सहयोग परियोजना युएसएडको अनुदान सहयोग आयोगका पदाधिकारीहरूको समेत मिलेमतोमा दुरुपयोग गरिएको आरोप लगाउँदै आवश्यक छानबिनका लागि माग पनि गर्नुभएको छ। उहाँले आयोगको संलग्नता र अनुदान वितरणको विषयलाई सदनलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरण अनुदान वितरणको आधार र मापदण्ड यथार्थपरक नबनाई पक्षधारको आधारमा बाँडफाँड गर्ने बुझिएको छ। सभामुख महोदय, यस्तै आयोगको स्वीकृति बिना युएसएआईडीको सहयोग दुरुपयोग भएको र यसमा आयोगकै पदाधिकारी समेत संलग्न छन् भन्ने समाचारहरू पनि आएको छ। यो विषयमा अर्थ मन्त्रालयले समेत सम्झौता नभएको भनी गलत सूचना प्रवाह गरी यसले गैर जिम्मेवारीपन उहाँहरूले देखाउनु भएको छ। यसमा म जोरदार माग के गर्छु भने निष्पक्ष रूपमा यो छानबिन गरियोस् र यस गरिमामय सदनलाई यसको सत्य तथ्य के हो भनेर जानकारी गराइयोस्।
बैठकमा नेकपा एमालेका सांसद सुहाङ नेवाङले संविधान सभा अध्यक्ष सुभाष नेवाङलाई संसदमा सम्झिनु भएको छ। बुवा समेत रहेका सुभाष नेवाङको आज जन्मदिन भएको भनी उहाँले श्रद्धा सुमन व्यक्त गर्दै इलामको कृषि बजारमा सम्भावना बोकेको छुर्पी व्यवसायको संकटबारे संसदलाई जानकारी गराउनुभयो। सम्भावना बोकेको वस्तु खास गरी अन्तर्राष्ट्रिय बजारमा भ्याटको अन्यलताका कारण प्रतिस्पर्धामा समस्या हुने देखिएको भन्दै नेवाङले यसबाट छुर्पी किसान, उद्योगी, लगानीकर्ता र राजस्व कार्यालयबीच अन्यलता सिर्जना भएको बताउनुभयो।
सम्माननीय सभामुख महोदय, आज हामी सबैको प्रिय नेता संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको जन्मदिन। म उहाँलाई सम्झेर श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँले माया गर्नुभएको हाम्रो इलामको कृषि बजारमा धेरै सम्भावना बोकेको छुर्पीको विषयमा उठान गर्न चाहन्छु। छुर्पी र यसको बजारले देशको अर्थतन्त्रमा सकारात्मक भूमिका खेलेको छ। वर्षेनी 4 अर्बमाथि निर्यात हुने गरेको तथ्याङ्क छ। यसले रोजगारी सिर्जना गर्नुको साथै दुध किसानको आम्दानीको स्रोत पनि बनेको छ। तर सम्भावना बोकेको वस्तु खास गरी अन्तर्राष्ट्रिय बजारमा भ्याटको अन्यलताका कारण प्रतिस्पर्धामा समस्या हुने देखिएको छ। यसबाट छुर्पी किसान, उद्योगी, निर्यातकर्ता र राजस्व कार्यालय बीच अन्यलताको सिर्जना भएको छ।
विक्रमसम्म 2080 भदौ 26 गते सुभाष नेमाङको हृदयघातबाट निधन भएपछि रिक्त इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनबाट सुहाङ निर्वाचित हुनुभएको थियो। निजी दूरसञ्चार प्रदायक कम्पनी एनसेलले नेपालमा 3G बन्द गर्ने घोषणा गरेको छ। एनसेलका प्रमुख कार्यकारी अधिकृत CEO तथा प्रबन्ध सञ्चालक जाबोर कामुयोभले एनसेलले 2025 भित्रै 3G बन्द गर्ने घोषणा गर्नुभएको हो। उहाँले दक्षिणी एसियामा धेरै देशमा 2G र 3G बन्द गरिसकेकाले अब नेपालमा पनि पुरानो प्रविधिलाई बन्द गर्ने आफूहरू नयाँ प्रविधिमा अभ्यस्त गर्न लागेको पनि बताउनु भएको छ।
Many countries, it's not something new, many countries in South Asia and in the world have already imposed this ban and will not support any outbound roaming for more than 100 destinations that have or have planned to shut down 2G and 3G. So Nepal shouldn't be fall behind, and that's something we have to work, right? So Ncell is planning to shut down 3G in 2025, which is this year. I think it's an easier decision, and we will follow the instruction from the regulator to increase the efficiency of spectrum utilization for 3G, shutting down 3G and relocating it for 4G. But when it comes to 2G, we can't do that decision. We can't do this without support and active leadership from the regulator. So, as I mentioned, we're humbly requesting to apply these policies to stop import of non-LTE enabled handsets to the country to ensure that, in 2-3 years down the road, we as operators can shut down 2G. US, for example, many countries did it already, so we are behind.
एनसेलका प्रमुख कार्यकारी अधिकृत खामयोबले अहिले पनि 3.3 मिलियन 2G handset रहेको बताउँदै नयाँ प्रविधिलाई अघि बढाउन ती सेटहरू बाधक रहेको पनि स्पष्ट पार्नु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार 2081 को वैशाखमा 14,71,000 2G प्रयोगकर्ता रहेकोमा माघसम्म आइपुग्दा 32,65,000 प्रयोगकर्ता पुगेका छन्। वैशाखदेखि माघसम्म मात्रै 2G का प्रयोगकर्ता 17,93,000 थपिएको तथ्याङ्कले देखाएको छ। माघसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा 2G भन्दा 3G चलाउनेहरूको संख्या कम छ। यो अवधिमा 9,20,000 3G का प्रयोगकर्ता छन् भने 4G का प्रयोगकर्ता 2 करोड 51 लाख छन्। शिक्षक महासंघले नेकपा एमालेको पार्टी कार्यालयमा धरना दिएको छ। मंगलबार नेपाली कंग्रेसको पार्टी कार्यालयमा धरना दिएको शिक्षक महासंघले बुधबार एमालेको पार्टी कार्यालय च्यासलमा धरना दिएको हो। उनीहरूले नेपाली शिक्षक कर्मचारीहरू अन्तिम चरणको आन्दोलनमा रहेको भन्दै अब चैत्र 20 गतेसम्म पनि सरकारले विगतका जस्तै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी नगरे अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिएका छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले धरना कार्यक्रमपछि रिले अनसनमा जाने र चैत्र 20 गतेपछि अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले निर्णायक चरणको आन्दोलन जनआन्दोलन भन्दा पनि ठूलो हुने भन्दै त्यसलाई बुझेर चाँडो विगतमा भएका सबै सहमति कार्यान्वयन गरेर विद्यालय शिक्षा ऐन ल्याउन माग गर्नुभयो।
र अब नेपाली शिक्षकहरू, शिक्षक कर्मचारीहरू अब दोस्रो चरण भने पनि यसलाई हामीले अन्तिम चरणको आन्दोलनको रूपमा अगाडि बढाइरहेका छौँ। अहिले हामी धरनाको क्रममा छौँ, यसपछि रिले अनसनमा जान्छौँ र चैत्र 20 गतेपछि अन्तिम र निर्णायक चरणको आन्दोलन हुन्छ। देशभरिका सबै शिक्षक कर्मचारी काठमाडौँमा आउँछौँ। जनआन्दोलनभन्दा ठुलो र बलियो आन्दोलन नेपाली शिक्षक कर्मचारीले गर्दैछन् र त्यो आन्दोलनलाई बुझेर, त्यो परिस्थितिलाई बुझेर संसदको समिति, व्यवस्थापिका संसद, नेपाल सरकार सबैलाई म के आग्रह गर्न चाहन्छु भने चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन हाम्रो विगतमा भएका सबै सहमतिहरूलाई सम्बोधन गरेर एउटा अग्रगामी शिक्षा ऐन ल्याइदिनका लागि म हार्दिक आग्रह गर्दछु।
के जितिन्छ के बितिन्छ भन्ने मानसिकताबाट आफूहरू अघि बढिरहेको भन्दै उनीहरूले शिक्षा अँध्यारो जीवनलाई उज्यालोतर्फ डोराउने माध्यम भएकाले सामान्य रूपमा नलिन पनि आग्रह गरेका छन्। लगातार 7 दिनदेखि घट्दै आएको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको सुधार आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 17.28 अङ्कले बढेको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2736.48 अङ्कमा उक्लिएको छ। यस दिन विकास बैंक र लघुवित्त बाहेकका समूहले समग्र परिसूचकमा सुधार आएको हो। लगानी र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। दिनभर कुल 323 कम्पनीको 2,29,41,000 किता सेयर 8 अर्ब 23 करोड 52 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,55,59,000 किता सेयर 8 अर्ब 39 करोड 11 लाख रुपैयाँ बराबरमा कारोबार भएको थियो। कारोबार रकमको आधारमा आज पनि माछापुच्छ्रे बैंक लिमिटेडको प्रवर्धक सेयर अग्रस्थानमा छ।
कम्पनीको 81 करोड 36 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै पछिल्लो समय निरन्तर उच्च कारोबार हुँदै आएको हिमालयन रे इन्सुरेन्सको पनि 56 करोड 4 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आउँदा पिपुल्स हाइड्रो पावरका लगानीकर्ताहरूले सबैभन्दा धेरै 9.79% कमाएका छन् भने वान नेपाल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरूले 10% गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मिटर ब्याज सम्बन्धी जाँचबुझ गर्न सरकारद्वारा 3 सदस्यीय आयोग गठन। नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी उच्चस्तरीय अध्ययन तथा सुझाव समितिको म्याद 45 दिन थप। सरकारले अध्यादेश मार्फत ल्याएका 5वटा विधेयकको प्रतिस्थापन विधेयक संसदमा टेबुल। विधेयकले मुलुकमा लगानीको वातावरण सिर्जना गरी लगानी अभिवृद्धि गर्ने अर्थमन्त्री पौडेलको विश्वास। र नेपाली कंग्रेसका नेताहरूले सरकारी जग्गा कब्जा गरेको रासोपाको आरोप पुष्टि गर्न कांग्रेसका सांसदहरूको चुनौती। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।